नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि शनिबार बिहानैदेखि पार्टीका नेता तथा कार्यकर्ता सरकार विरुद्ध सडकमा उत्रिएका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अनुसार सरकारमा रहँदा जेनजी आन्दोलन दमन गरी युवाहरूको ज्यान लिन भूमिका खेलेको आरोपमा शनिबार ओलीलाई उनकै निवासबाट पक्राउ गरिएको हो। पार्टी अध्यक्षको पक्राउलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रही कदम भन्दै एमाले देशभर प्रदर्शन गरिरहेको छ। पक्राउ लगत्तै बसेको सचिवालय बैठकले राजनीतिक र कानूनी दुवै मोर्चाबाट प्रतिकार गर्ने रणनीति तय गरेको छ। निर्धारित कार्यक्रम अनुसार नै 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोध पत्र बुझाउँदै दबाब दिने नीति पार्टीले अपनाएको छ। एमालेका काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले विरोध पत्र मार्फत संविधान, मानवाधिकार र विधिको शासन विपरीतका कदम तत्काल सच्याउँदै ओली सहित सबैलाई सम्मानजनक व्यवहार सुनिश्चित गर्न माग गरेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओली पूर्व गृहमन्त्री श्री रमेश लेखकलाई गैर न्यायिक र गैर कानुनी ढङ्गले यही 2082 चैत्र 14 गते शनिबार निवासबाट सूर्योदय अगाडि नै गरिएको पक्राउ र नियन्त्रणमा राख्ने कार्यबाट सरकारले नेपालको संविधान, बहुदलीय लोकतान्त्रिक मान्यता र विधिको शासनको गम्भीर उल्लङ्घन गरेको छ।
शनिबार भातृ संगठन र कार्यकर्ताले माइतीघर मण्डला लगायत देशभरका जिल्ला सदरमुकामहरूमा प्रदर्शन गरेका थिए, जसलाई निरन्तरता स्वरूप आइतबार आन्दोलन चर्किँदा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भयो, जहाँ केही प्रदर्शनकारी घाइते हुन पुगे।
अमेरिकी एजेन्ट मुर्दाबाद, पश्चिमाहरूको सरकार मुर्दाबाद।
यता प्रहरी नियन्त्रणमा रहेका ओलीको स्वास्थ्य अवस्था जोखिमपूर्ण देखिएपछि उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। अस्पतालका अनुसार उनमा उच्च रक्तचाप, मधुमेह, मृगौलामा पानी जमेको, पित्तथैलीमा पत्थरी र थाइरोइडको समस्या देखिएको छ। गम्भीर स्वास्थ्य अवस्थाकै कारण उनी सरकारी वकिलको कार्यालयमा भर्चुअल माध्यमबाट उपस्थित भएका थिए। ओलीमाथि मुख्य गरी गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको दमनसँग सम्बन्धित आरोपहरू लगाइएका छन्। यसका साथै सरकारले ओलीमाथि आधा दर्जन मुद्दा चलाउने तयारी गरेको छ। आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा ओलीले आफ्नो अभिभावकीय जिम्मेवारी पूरा नगरेको ठहर गर्दै फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 23मा नयाँ बानेश्वर क्षेत्रमा करिब 4 घण्टासम्म सुरक्षाकर्मीले गोली चलाउँदा आन्दोलनकारीको मृत्यु भए पनि कार्यकारी प्रमुखको भूमिका ओलीले त्यसलाई रोक्न कुनै पहल नगरेको आरोप छ। उनीमाथि मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम अनुसन्धान अगाडि बढाइएको छ। यी मुद्दामा ओली दोषी ठहरिए 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान छ। यति मात्र नभई उनलाई संवैधानिक र नैतिक जिम्मेवारी उल्लङ्घन गरेको आरोप समेत लगाइएको छ। प्रतिवेदनका अनुसार सुरक्षा निकायलाई संयमित हुन निर्देशन नदिएको र इन्टेलिजेन्स रिपोर्ट हुँदा हुँदै पनि क्षति रोक्न प्रभावकारी रणनीति नबनाएको उल्लेख छ। यसबाहेक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि गरिरहेको प्रारम्भिक अनुसन्धानलाई पनि पूर्णता दिइने भएको छ। यता ओलीकी पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च अदालत पुगेकी छिन्, जसको बहस सोमबार हुँदैछ। अध्यक्ष ओली पक्राउपछि पार्टीको दैनिक कार्य सम्पादनमा फेरबदल हुन सक्ने आकलन गरिएको छ। हाल पार्टीका 3 उपाध्यक्षहरू विष्णु पौडेल, रामबहादुर थापा बादल र गोकर्ण विष्टले पार्टीको जिम्मेवारी सम्हालिरहेका छन्। शनिबारको आकस्मिक सचिवालय बैठकपछि बादल लगायतका शीर्ष नेताहरूले आन्दोलन र सांगठनिक परिचालनको नेतृत्व गरिरहेका छन् भने बैठकले पार्टी नेतृत्वको पक्राउ प्रतिशोधपूर्ण भएको निष्कर्षसहित प्रतिवाद गरेको छ। यसअघि नै जेनजी आन्दोलन र निर्वाचनको परिणामपछि नेतृत्व परिवर्तनको दबावमा रहेको ओली अब भने कानुनी प्रक्रियामा अल्झिएका छन्। एकातिर सडक आन्दोलनको मोर्चा पार्टी सचिव महेश बस्नेत र नेता क्षितिज थेबे लगायतले सम्हालेका छन् भने अर्कोतर्फ एमाले यस घटनालाई लोकतन्त्र र कानुनी शासनमाथिको प्रहार भन्दै अन्य दलहरूसँग संवाद थालेको छ। एमाले नागरिक समाज र अन्य लोकतान्त्रिक शक्तिहरूलाई पनि ऐक्यबद्धताका लागि आह्वान गरेको छ। यो संकटमा नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले एमालेलाई साथ दिने संकेत गरेको छ भने महामन्त्री गगन थापा पक्ष पन्छिएको छ। विशेष गरी कांग्रेस नेता रमेश लेखक पनि सँगै पक्राउ परेकाले एमाले कांग्रेससँग मिलेर साझा विरोधको वातावरण बनाउने तयारी गरिरहेको छ।
यता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने एमालेलाई साथ नदिने प्रश्न पारिसकेका छन्। सडक र सदन दुवै मोर्चाबाट विरोध गर्ने बताएको एमालेको कमान्ड अब कसले गर्छ भन्ने चासो सर्वत्र छ। अदालती प्रक्रिया लम्बिँदै जाँदा आन्तरिक नेतृत्व व्यवस्थापन एमालेका लागि ठूलो चुनौती बनेको छ।
हाम्रो पार्टीको नेतृत्वले आवश्यक बसेर फैसला गर्छ।
कहिले गर्छ?
पहिला त यो अहिले प्रोसेसमा पुटुङ्गो लाग्नु पर्यो नि त, त्यस पछाडि गर्नुपर्ने निर्णय गर्दै आएको छ, गर्छ, यसमा चिन्ता गर्नु पर्दैन।
यो निरूपण होस् भन्न।
एमाले अहिले मुख्यतया नेतृत्वको रिहाई र सरकारको विरोधमा केन्द्रित छ। चुनावपछिको कमजोर नतिजा र आन्तरिक दबावका बीच यो घटनाले कार्यकर्ता पंक्तिमा नयाँ ऊर्जा त दिएको छ, तर चौतर्फी घेराबन्दीमा परेको एमालेलाई आन्तरिक र बाह्य व्यवस्थापन मिलाउन भने निकै सहज हुने देखिन्छ। यदि अदालती प्रक्रिया लम्बिएमा र नयाँ नेतृत्वले प्रभावकारी भूमिका खेल्न नसकेमा एमाले भित्रको आन्तरिक कलह थप बल्झिने र पार्टी रक्षात्मक अवस्थामा पुग्ने निश्चित छ। सरकारको यो कदम राजनैतिक प्रतिशोध हो या विधिको शासनको सुरुवात, त्यो त भविष्यले बताउला, तर यसले नेपाली राजनीतिमा भने ठूलो हलचल पैदा गरिदिएको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।